गाइज, आज चाहिँ हामी फर्स्ट टाइम कोस्टको भन्ने ठाउँमा जाँदैछौँ। ठाउँ भन्दा पनि कोस्टको मार्केट, मार्केट होइन,
सुपा।
कोस्टको सुपर मार्केटमा जाँदैछौँ। अनि त्यहाँ गएर आज सपिङ गर्नेछौँ। अनि हामीसँग चाहिँ कार्ड छैन अहिले, अनि त्यहाँ गएर कार्ड बनाउनु मिल्छ अरे। हाम्रो दाजु हुनुहुन्छ फेरि यतातिर, उहाँले आज कार्ड सार्ड बनाइदिनुहुन्छ।
लेक्सस यतैबाट उठाइदेऊ एउटा बरु।
अनि आज हामीले कोस्टकोमा गएर के के सपिङ गर्छौँ, कतिको सस्तो पाइन्छ त्यो कुराहरू देखाउँछु तपाईँहरूलाई। भिडियो त त्यहाँभित्र गराउन पाइँदैन भन्ने मैले सुनेको थिएँ, तर अब सामानहरू ल्याएपछि त्यसको त हुन्छ नि त प्राइसहरू लेखेको, कतिको सस्तो पर्दो रहेछ। जसले पनि कोस्टको कोस्टको मात्रै भन्छ होइन। हेरौँ आज ट्राई गरी हेरौँ हामी पनि गएर कतिको सस्तो पर्दो रहेछ।
महिनामा एकचोटि आउने, गरम गरम उठाउने जाने गर्नुपर्छ क्या, सस्तो पऱ्यो होइन।
त्यही हो, यसरी गाडी लिएर हिँडेको बेलामा चाहिँ सजिलो पनि भयो होइन। त्यहाँ गएर कार्ड एकचोटि कार्ड बनाएपछि एक वर्षको लागि इन्ट्री फ्री हुन्छ। अनि गएर सपिङ गऱ्यो सस्तोमा चिलमा होइन।
यही हो कस्तो यही हो
एउटा कार्ड भयो भने फेरि सबैलाई फाइदा भयो नि त होइन, त्यही कार्डले पनि जाने। तर मैले सुनेको त अर्को कार्ड लिएर हिँड्न मिल्दैन भन्ने सुनेको थिएँ यार।
हामी त ग्रुप एउटै हो भन्ने नि त नि, सबै किन्ने।
होइन, एउटै हो भन्ने होइन, सधैँ जाने सँगै।
हामी चाहिँ यता है।
सायद अहिले यहीँबाट यता होइन होला नि त, 500 मिटर हो, अब
है,
400 मिटर हो।
त्यो माथि यो त होइन यार, तर यार के हो
दाजु हो यता बाल न,
तहन त्यसलाई जान्दैन भनेको।
त्यसले पनि कुरेर बसेको तिमीलाई। बाल बाल। आज हामी फाइनल्ली कोस्टको गइन् गयो यार। म अहिलेसम्म जापान आएको 6 वर्ष हुन लागिसक्यो, तर अहिलेसम्म म कोस्टको गएको छैन।
कोका हुँदै म जाने भन्ने थियो, सोचेको थिएँ, सोचेको थिएँ।
तिमी कहाँ?
सान्जी चाहिँ मजाले जान्थ्यो कि त्यहाँ।
आज फर्स्ट टाइम हो तिमी पनि? हो ल यार, आज फर्स्ट टाइम अब आफ्नै कार्ड बनाएर जाने भयो है कोस्टको।
कार कि कार्ड?
कार्ड कि कार्ड कि कार्ड
कार होइन, कार पनि आफ्नै त हो।
है। आज फाइनल्ली सपिङ गर्ने भयो, के के गर्ने हो। अब दाम धेरै छैन त्यही पनि कति कति
उता पछाडि पछाडि हेर, पछाडि के खान्छौ?
नानी तेरो नेतेरो
कस्तो अनिद्रा लागेको
है बिचरा। अब गफ गरौँ न, के हो यार, बुढाबुढी यसो गफ गर्नु पऱ्यो यसो हिँड्दाखेरि।
माथि पो रहेछ है यो पार्किङ, यो तलै रहेछ, जमिनमै रहेछ।
केही त बोल न।
आइसक्यौँ।
आइसक्यौँ छैनौँ, आइसक्न लागेका छौँ।
ちょっといけるかな。次の信号で右に曲がります。
कोस्टको आयो ल। यहाँ भिडियो गर्नु पाइँदैन भन्ने सुनेको थिएँ, अब भित्र कस्तो हुन्छ, भिडियो गर्नु पाइन्छ पाइँदैन।
फाइनली
ल होलसेल आयो केटा हो। आज कान्छीले के के सपिङ गर्ने हो त आज?
कहाँ अरे?
हाँ, के के सपिङ गर्ने कान्छी?
बीमा है
चक्लेट किन्न आएको होइन त? कान्छी चाहिँ आज चक्लेट किन्न आइगयो क्या गाइज।
हामी बीमा छौँ।
लड्दा जस्तो कि
त्यही भएर मान्छेहरू किन यस्तो लिएर हिँडेछ भनेर।
मान्छेको त भिड हुँदो रहेछ त। खोलेर गर्ने होला नि। हटडग अलि डिलिट गर्नु लाग्यो भने झ्याउ हुन्छ। ल खाइदिउँ।
कस्तो गएको सबभन्दा मिठो हटडग। त्यो सुगर दिएको होइन, सुगर ऊ हाल्छ भन्दा म
एउटा मात्रै के
ल गाइज, कोस्टको सपिङ पनि सक्यो। जाम जाम अगाडि जाम अगाडि। यहाँबाट हाल्ने यहाँ एउटा ब्याग ल्याउनु त ल, सानो
कुन
अर्को तिम्रो अनि त्यो
दुइटा ब्याग रहेछ क्या।
सानो लिनु।
अनि यो चामल सामल लैजाउँ झ्याउन्छ नि त।
होइन सामान धेरै के भएन त नि।
अनि
चामल अट्छ है त्यसमा चामल।
ल ल गाइज, रातो प्याज है यो। कति पऱ्यो अरे यसलाई?
खै फोर कति परेको? 400 कति हो?
यो लगभग लगभग 500को 3 किलो भयो। यो चाहिँ 1500को अङ्गुर। तर अङ्गुरलाई त लास्टमा हाल्ने होला नि।
अहिले अहिले दाइलाई नै आधा पठाइदिने
यो चिकन चाहिँ 1300को, बनाना चाहिँ लगभग 250को, यो चाहिँ 400को क्या हो। ल प्योर सपिङ त थोरै भएर रहेछ त, पैसा कसरी यता धेरै गयो?
भन्नु न गएर।
हाँ?
लगेर जाऊँ भन्नु।
हजुर, दुइटा लिएर एउटा लिएर जानु पर्छ, दुइटा लाउनु पऱ्यो। ल गाइज, हाम्रो चाहिँ अहिले खाइमन सकिएको छ। अनि कार्ड चाहिँ हामीले 9,900को एउटा कार्ड बनाइयो। त्यो चाहिँ अलिक प्रिमियमवाला रहेछ। त्यसको चाहिँ तपाईँले खाइमनो गर्नुभयो भने 2% रिटर्न हुँदो रहेछ कि पैसा। त्यही अहिले देखिँदैन रे, अर्को महिनातिर देखिन्छ अरे पोइन्ट चाहिँ।
पोइन्ट कति जम्मा भयो हेर त।
अनि त्यही भएर हामीले त्यो कार्ड बनाइयो। अनि यदि तपाईँले त्यो कार्ड चुकाउ गर्दैन भन्नुभयो भने चाहिँ अर्को वर्षको अन्तिमतिर यो कार्डको कोसिन गर्ने बेलातिर तपाईँले त्यो कार्ड क्यान्सल गर्नुभयो भने फेरि 5,000 रिफन्ड आउँछ अरे होइन। त्यही भएर हामीले त्यो कार्ड युज गरियो। हेरौँ अब कति खाइमन गरिन्छ होइन। 2% रिटर्न आउँछ अरे। अब खाइमन अब हामीले खासै धेरै त गर्दैनौँ गर्न त, त्यही पनि त्यो हालिहालेँ। त्यो पैसा अहिले मात्रै नाकुनाहरू हो, फेरि अर्कोचोटि रिटर्न आइहाल्छ। अनि दुईवटा ब्याग दिँदो रहेछ त्यो कार्ड बनायो भने।
गाडीको नम्बर कति हो?
गाडी यो हो क्या हाम्रो।
राम्रो हो कि यो कलर?
यो अलि सानो रहेछ क्या।
ठिकै छ त, फ्री रहेछ क्या हौ।
अनि फ्री हुनै पऱ्यो नि अब, यत्रो सपिङ गरेर त्यत्रो कार्ड पनि बनायो अनि।
ल यार, तर धेरै राम्रो हो, फ्री भयो चिउसेजो। जान्छ कता हो? अब भोलिबाट लगातार 5 दिन काम छ अनि एक दिन छुट्टी छ। तर यो कार्ड बनाउँदा चाहिँ ठिक लाग्यो मलाई होइन, पोइन्टहरू पनि जम्मा हुने भयो। तर अर्को बनाउँदा चाहिँ यो चाहिँ महँगो भयो, महँगो भए पनि तर इचिनेन चाहिँ यो चुकाउ गर्ने, इचिनेन भन्दा पनि जियो इक्कागेचु गुराई यो चुकाउ गरेपछि अब अनि क्यान्सल गरिदिने कि यसको चाहिँ मेम्बरसिप। अनि गोसेन चाहिँ हामीलाई हाँगाको चाहिँ रिटर्न हुन्छ। अनि त्यो रिटर्न भएको हाँगाकोले चाहिँ अर्को वाला फुचुको कार्ड कोसिङ गरे नि हुन्छ।
कार्ड कोसिङ गर्नु पऱ्यो।
तर त्यो कोसिङ फुचुको कार्ड भएपछि फेरि खाइमोनो गरेर हामीले चाहिँ पोइन्ट चाहिँ जम्मा हुँदैन क्या। 2% पोइन्ट भन्दै थियो कि अरे है, त्यो चाहिँ जम्मा हुँदैन। अब लगातार एकदम कोस्टको चाहिँ गइराख्ने मान्छेको लागि चाहिँ होइन, यो कार्ड चाहिँ एकदम बेन्डी खाना तो यो खान्जी देशकेदो।
रमाइलो भयो, लिएन।
चक्लेटहरू चाहिँ राम्रो राम्रो थियो।
नेक्स्ट टाइम।
हामीले चाहिँ
यदि तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर यो कोस्टकोमा आएर सपिङ गर्नुभयो भने राम्रो हुँदो रहेछ होइन। चक्लेटहरू पनि दामी दामी पाउँदो रहेछ।
सस्तोमा हो।
कफीहरू
अनि यदि तपाईँहरूको बर्थडे स्पेसल छ भने चाहिँ अब त्यति बेला केकहरू पनि दामी दामी पाउँदो रहेछ, ठुलो केकहरू पाउँदो रहेछ सस्तोमा।
लगेज पनि थियो है।
लगेजहरू पनि हुँदो रहेछ।
अनि यो उसहरू पनि थियो नि,
लगभग लगभग यहाँ चाहिँ अब सामानको के भन्छ रेउ भनेको अब इङ्ग्लिसमा के भन्छ, हेर्दाखेरि अब अलिक महँगो जस्तो लाग्छ होइन,
रियो
तर धेरै पाइन्छ।
तर सामान चाहिँ धेरै पाउँछ कि, त्यो हो मैले भन्नु खोजेको चाहिँ।
रियो चाहिँ अब धेरै धेरै हुने। मासुहरू पनि सस्तो थियो है हजुर।
मासुहरू पनि सस्तो छ नि त। अब 1300को त्यो अब लगभग लगभग 3 किलो पर्ने चाहिँ मासु छ होइन। अब हेर्दा हेर्दा त 1300 जस्तो देखिन्छ नि त, तर त्यहाँ अब त्यो सामान पनि त धेरै छ नि त भन्नु खोजेको।
त्यो होइन, तर त्यो ऊहरू के भन्छ अरे, यासाईहरू त सस्तो थियो हौ।
अब त अङ्गुर पनि हेर न त 1500को छ होइन,
500 600 भन्दा माथिको यासाई त थिएन भने।
कति धेरै।
तर अङ्गुर चाहिँ कति धेरै छ यार।
अब कोमे चामल त अब जहाँ पनि महँगै हो।
चामल त महँगै हो, तर यहाँ चाहिँ 3500 3400मै पाइयो।
चामल त अब सिका त नै हो चामल त।
बाहिर 4000 छ, यहाँ 3400मै पाइयो नि। होइन त चामल त हेरी हेरी छ, अब त्यो त अब के भन्नु,
तर
जे होस्।
सपिङ गर्न चाहिँ अब मन्थली एकचोटि आयो भने चाहिँ जस हितरी गुरासी फुतरी गुरासीलाई चाहिँ एकदम
यी खाना त
प्याजहरू लसुनहरू है।
अनि त्यो भ्यासलिनहरू पनि तिनवटालाई है 1400 थियो है। त्यस्तोहरू पनि लैदिन ठिक हुन्छ नि नेपालको क्रिमहरू क्या।
नेपाल जाँदा चाहिँ लगेजहरू पनि थियो यहीँ है। रक्सी नि राम्रो राम्रो थियो है, जेडी आमा रेड लेभल यार
ए रक्सी एकदम सस्तो पनि छ यार। 1 लिटरलाई 3100 छ ब्ल्याक लेभललाई, अनि ब्लू लेभललाई 17,000 छ। म फेरि रक्सीको प्राइस फेरि सबै सम्झिहाल्छु क्या।
राइट गर्ने।
क्वालिटी
यही छ कि मेरो अलिक कमजोरी भनेको, रक्सीको प्राइस सम्झिहाल्ने, अरू बाहेक
तोक्चियो हो क्या भने
मेरो
तसिनो तोक्चियो वा। तर ठिक छ यो कस्तोको चाहिँ महिनामा एकचोटि, महिनामा 2 महिनामा एकचोटि आयो भने।
कहाँ 2 महिना 1 महिनामा त पाइन्छ।
तर त खाइमोल त हामीले नर्मल्ली होइन धेरै गरे हुन्छ क्या, कोम्बिनीतिर यताउति टोइलेट पेपरहरू है, सेन्जाइहरू यति नर्मल्ली किने हुन्छ 600-700 600-700को।
सिङ्गल पाउने मान्छेहरू त एक सिङ्गल पाउने मान्छेहरूलाई त त्यही
यता आएर ड्याङ्गै मजाले ठुलो रेउको एउटा लग्यो भने त त्यो त एक महिना खपिहाल्छ नि। नर्मल्ली अब बाहिर खर्च गर्नुभन्दा भन्ने चाहिँ हो, तर त्यो पनि हो। अनि जो धेरै सबै सामानहरू पाउँछ यहाँनिर है, एउटै छानामुनि सबै सामान भने जस्तो क्या, नुनदेखि सुनसम्म।
सबै पाउँदो रहेछ। हो अँ यार, डायमन्ड पनि पाउँदो रहेछ यार। 1 लाख 1 लाख रुपियाँ डिस्काउन्ट यार।
डायमन्ड 4 लाख थियो नि त बाँकी,
नोकरी हिरा होइन त्यो त, डायमन्ड होइन।
नोकरी 4 लाख 0.9 क्यारेट भन्दाखेरि। अब हामी चाहिँ टक्क लगाएर घर जान्छौँ, भोलिबाट काम गर्छौँ।
घर जान्छ। आज ढिँडो बनाएको नि, अहिले भिडियो हाल्नुपर्छ यार आज त। ल अब हामीले चाहिँ अब ढिँडो बनाउन जाँदैछौँ। के गर्छ यो?
हाल्नु त।
हाल्ने हो ढिँडो?
पिठो केले हाल्ने यो?
चम्चा खै त्यहाँको गढेछ त।
केले हाल्ने? यहीँ रहेछ। चम्चाले हाल्ने हो? ल खिच खिच।
हो नखिच्ने,
0.5 जति के होला।
ग्यास ठुलो भयो क्या।
हाल्यौँ? कति हाल्ने? थोरै थोरै हाल्ने? ओ जम्मा के हो त, धेरै हुन्छ कि आज? थोरै थोरै हाल्ने हो र,
अनि तिनजना खानु त आज।
एकैचोटि हाल्नु मिल्दैन?
हालिदेऊ कि अनि अहिले भोलि हुन्छ क्या।
भोलि छैन होला नि त। अनि तैँले कसरी गराउँदैछ र अहिले सधैँ?
मस्काउनु क्या मजाले मजाले मस्काउनु क्या।
मस्काउने चाहिँ तपाईँले हो क्या अहिले, म अलिअलि गर्छु।
कति हाल्छौँ?
हाल्नु न पानी यत्रो छ।
यो चाहिँ कोदोको र
कोदोको र फापरको पिठोलाई मिक्स गरेर होइन बनाएको। अहिलेसम्म हामीले दुईचोटि खाइसक्यो।
योसँग
अब
पाक्यो नि नपाक्यो नि हाम्रो पेटमै पाक्यो।
तिनचोटि
यो हाम्रो थर्ड टाइम हो। पुरै हाल्यो?
ल अब चलाउनै हालेर
खोइ यो धेरै हुन्छ क्या यार?
धेरै होला सुरज।
कहाँ पुरै हाल्ने त नि त्यो।
खै कति हाल्नु, अलिकति हाल्नु
ओ भयो भयो।
भयो भयो त्यति हाल्यो कि अलि पानी हाल्नुपर्छ कि साह्रो भयो भने
ल।
अँ
खै म लगाउँ।
नआउनु छिटो, यसलाई सबैलाई सुनाउनु आज त त्यो बनाउनु।
ओइ यो त अनि राम्रो भएन नि त साथी।
हुन्छ कि हुन्छ सब
ए म त सब फालिदियो त बाहिर।
पोखायो क्या तिमीले।
तपाईँले धेरै हालिदिनु भयो कि है।
भएन त्यो डल्लो डल्लो पऱ्यो
कहाँ
कहाँ पर्खाएर पर्खाइन बह।
यस्तो
हो, त्यस्तो गर्ने हो है, हो त्यस्तो हो है, हो नाइस नाइस नाइस। यो हो कि बल्ल ढिँडो चलाएको भनेको। थकेला थाकेर जाने भयो। हो यो हो के
फुले है।
पानी धेरै हालेर
सुरजले
होइन। यो मैले अस्ति खतरा बनाएको थिएँ कि सुरुमै एकछिनमै। हो बल्ल भयो ल, यति भएपछि भयो।
ल यताको ग्यास बन्द गरिदिनु।
त्यो ग्यास त अलिक सानो गराउनु पर्छ होला हौ, भाँडो डढ्छ कि नत्र खत्तर हुन्छ।
ल अब हामीले
एक प्लट मस्काउनु होइन होला, एक प्लट फेरि
निकाल्छौँ। डढे छैन है, डढ्दो रहन्छ त ढाकेर राख्दा पनि। हामीले त एकछिन एकछिन नचलाउँदा बित्तिकै डढ्छ होला भन्ने सोचेको होइन। Nice nice.
त्यो अफ्रिकनहरूले खान्छ नि तोफु भन्ने कि के होला, यस्तै गरेर बनाउँछ कि तिनीहरूले। हामी चाहिँ ढिँडो भन्छ, तिनीहरूले चाहिँ तोफु भन्छ। त्यो चाहिँ काठको उबाट बनाउनु रहेछ तिनीहरूले।
जापानिजहरूले त यस्तो कोदोको यस्तो पिठोबाट त ऊ बनाउँदो रहेछ नि त, क्यारे केक बनाउँदो रहेछ त।
ए यिनीहरूले त अनेक थरी बनाउँछन्। हालौँ है त।
बसेर हाल्नु गाह्रो परेन एकछिन लाग लाग दाइलाई। ढिलो ढिलो भन्छ कि ढिलो अरे ढिलो
ढिँडो म त अलिक के हान्न नजानेको।
है।
ल अब हामी चाहिँ ढिँडो खान जाँदैछौँ। यो हाम्रो ढिँडो पुरै खाऊ न तिमीले, म भिडियो बनाइदिन्छु। उतातिर यार सामानको व्यवस्था कस्तो खतरा गरियो हामीले चाहिँ।
फोटो खिचौँ है, फोटो। सामान ननिकालेर भयो।
आज चाहिँ हामी छिटो खाना खाएर बाहिर एकचोटि
आज चाहिँ हामी बिहानदेखि बिजी छौँ कि पुरै, त्यही भएर खाजाचुकी गर्ने भ्याइ आएन। तर केही फरक पर्दैन, आफै बस्ने घर हो। खाना खाऊ भनेको हेर यसले चबायो कि ढिँडो चबायो कि हेर कान्छीले।
सेल्फी खिच्नु, सेल्फी सेल्फी। ए सुरज कता आउँदैन? कस्तो यत्तिकै भन्नु,
हामी त
हातै दुख्यो त हेरेर।
चम्चा खाने हो क्या ढिँडो? ए, सट्टै हो?
सत्य हो।
हामी त दामी हो नि त्यो, हामी त दामी हो।
गरेर आउनु न।
चबाउने हो।
हामी त चबाउने वाला।